चुनाव जितेर मात्र हुँदैन, कर्णालीले जित्नुपर्छ। तर सिंहदरबारमा कहाँ कहाँबाट जनताका खुसीहरू प्वाल परेर चुइन्छन् भन्ने कुरा हेर्नुपर्छ, किनकि भोलि हामीले टाल्ने प्वालहरू कहाँ कहाँ छन् हेर्नै पर्छ साथीहरू। यता हेर्न थाल्यो भने गाडी उता जान्छ, म गाडी उता लाउनको लागि ड्राइभिङ सिटमा बसेको होइन, मैले गाडीलाई अगाडि लिएर जानुपर्छ, गन्तव्यमा पुर्याउनुपर्छ। संस्थापक सभापति भइसकेपछि मेरो जिम्मेवारी छ। हामी लड्यौँ भने आफ्नै गोडामा अल्झेर लड्ने हो, अर्काले हामीलाई लडाउने ताकत कुनै पनि पार्टीसँग छैन, कुनै पनि नेतासँग हामीलाई लडाउने ताकत छैन।
रेडी हुनुहुन्छ एकछिनपछि। यहाँ सभापतिज्यू लगायत प्रतिनिधिका सम्पूर्णले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुभाषज्यूलाई, सुभाषज्यू माथि हजुर।
उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार, जय गण्डी। कर्णाली विशेष अभियानमा सहभागी हुनको लागि धेरै अगाडि समय तय भएको थियो, तर विभिन्न कारणले यो साइट जुरेन, जुराउन सकिएन विभिन्न कारणले। तर कर्णाली त सधैँ मनमा थियो, आफ्नो कर्णाली, प्यारो कर्णाली, त्यस कारणले थाहा थियो कर्णालीले अपार माया गर्छ भनेर। तर आज चाहिँ म अचम्मित भएँ, किनभने पार्टीका केही साथीहरूसँगको मात्रै यो विशेष दिन र प्रतिनिधिहरू मात्र सहभागी हुने भन्ने सोचिएको थिएँ। तर यति धेरै मानिस देख्दा मैले साथीहरूलाई सोधेँ, प्रतिनिधिहरू मात्र भनेको थियौँ, यति धेरै साथीहरू आउनुभएको छ। र उहाँले भन्नुभयो हाम्रो प्रतिनिधिको सङ्ख्या नै बढेको छ, सबैजना रासोपा प्रेमी, रासोपा समर्थक, रासोपाका प्रतिनिधि हुनुहुन्छ भनेर भन्नुभयो। मलाई त्यतिखेर चुनावभन्दा अगाडि यही त्यो एउटा ठुलो हलमा कार्यक्रम गरेको याद छ, जहाँ खचाखच आम सर्वसाधारण हुनुहुन्थ्यो। आज रासोपामा सहभागी हुने, प्रत्यक्ष रूपमा सहभागी हुने र यहाँबाट राजनीतिको बाटो तय गर्ने अठोट आँट र उद्देश्यका साथ तपाईँहरू यति धेरै जम्मा हुनुभएको देखेर फेरि आज अर्को एउटा ऊर्जा थपिएको छ। धन्यवाद कर्णाली, धेरै धेरै धन्यवाद यहाँहरूलाई। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, रासोपा प्रेमी साथीहरू, आज तिता र मिठा कुराहरू गर्नुपर्नेछ। परिवार हो, यहाँ मिठा मात्र कुरा गरेर जाने छुट छैन, तितो पनि हुन सक्छ, तर ओखती हुने तितो भयो भने अझ राम्रो हुन्छ। म त्यही कोसिस गर्नेछु यहाँहरू समक्ष। मिठा कुरा गरेर भोट चोरेर लिएर गएर भाग्य चोर्नेहरूबाट हामी थाकेका छौँ, त्यस कारणले बडो डर छ, फेरि चोरिने हो कि, फेरि लुटिने हो कि। योभन्दा तातो योभन्दा रातो भाषण गर्नेहरू थिए, तिनलाई विश्वास गरेकै हो, फेरि अर्को के आयो भन्ने जस्तो पनि लागेको हुनसक्छ। यो त प्रक्रिया हो, यो प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। खालि यो प्रक्रियामा प्रवेश गर्दा हामीले झेल गऱ्यौँ कि फेर खेल्यौँ, यो कुरा महत्त्वपूर्ण कुरा हो। हामीले झेल गरेका छैनौँ। यो मुलुक विद्रोहका लागि सधैँ तयार हौँ, किनकि लामो विद्रोहपछि आम मान्छेको जीवनमा परिवर्तन आएन। आम मान्छेको जीवनमा परिवर्तन ल्याउँछु भन्नेहरूले आफू र आफ्ना परिवारलाई सर्लक्कै हेरे, जनतालाई हेरेनन्, सबैलाई आफ्नो व्यवस्था गरे। विकासमा कर्णाली छुट्यो, तर कर्णालीले चुनेर पठाएका एक एकको परिवारको गोरु बेचेको समेत साइनो नपर्ने मान्छे पनि छुटेको छैन, उनीहरूलाई सबलाई पुगेको छ। सर कर्ण नपाएको कर्णालीले मात्रै हो, यहीँका आम सर्वसाधारणले मात्रै हो। कर्णालीको बाटो हुँदै सिंहदरबार गएका मान्छेहरूले कर्णालीको यो बाटो मृत्यु मार्ग भइसक्दाखेरि पनि ध्यान दिएर सुनेनन्। त्यसैले कनेक्टिभिटी, बाटोघाटो राम्रो नहुँदा मात्रै हाम्रो जीवन राम्रो हुन सकेन। यो हामीले सोचेको बुझेको कुरा हो। तर पनि कर्णालीले आश त गरेको छ, कर्णालीले आश गरेको छ। त्यही आशा स्वरूप गत चुनावमा हामीलाई उत्साह स्वरूप, बिउ स्वरूप कर्णालीले यथेष्ट भोट दियो। हामीले आशा जगाउने गरी भोट दिएको छ कर्णालीले। हामीले धेरै मेहनत गर्न पाएनौँ, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती जान पाएनौँ, कयौँ ठाउँमा उम्मेदवार दिन पाएनौँ, कयौँ साथीहरूलाई समेट्न पाएनौँ। संरचनागत रूपमा आजसम्म पनि हाम्रो औपचारिक रूपमा अहिले पनि सङ्गठन छैन, भएको सङ्गठनलाई पनि हामीले बिचमा विघटन गऱ्यौँ। साङ्गठनिक रूपमा रासोपा आधिकारिक रूपमा देखिएको छैन, तर रासोपाप्रतिको आश कुनै पनि राजनीतिक दलभन्दा बढी नै देखिएको छ, कम देखिएको छैन। अब हामीसँग दुईटा उपाय छ। मलाई विश्वास छ 84मा कर्णालीले भोट दिन्छ, सबभन्दा धेरै भोट दिन्छ, मलाई विश्वास छ 84मा सबभन्दा धेरै भोट दिन्छ। मेरा सामु एउटा चुनौती छ साथीहरू, कर्णालीले पहिलो पटक सबभन्दा धेरै भोट दिएको होइन, कर्णालीले पहिलो पटक कुनै नेतालाई विश्वास गर्दै गरेको होइन, कर्णालीले नेता पठाएको पहिलो पटक होइन, कर्णालीको प्रतिनिधित्व सिंहदरबारमा पहिलो पटक हुनेवाला छैन, पटक पटक भएको छ। पटक पटक भएको त्यो विश्वास र अब हामीलाई गर्ने विश्वास बीचको अन्तर के होला भनेर म घोत्लन्छु, म सोचेर विवश हुन्छु। जित्नु ठुलो कुरा होइन रहेछ। जित्नु र हार्नुको बीचमा जनताको जीवन कहाँ पुग्यो त्यो महत्त्वपूर्ण हुने रहेछ। कर्णालीको नारा लगाएर 20औं वर्ष राजनीति गर्न सक्ने मान्छेहरू मैले देखेको छु, कर्णालीको जप लगाउने मान्छेहरू मैले सदनमा देखेको छु। तर कर्णालीको लागि गरे के, गर्न सके के? आफू सत्तामा रहँदा, आफू पदमा रहँदा, आफ्नो पार्टी सरकारमा रहँदा, आफू शक्तिशाली रहँदा कर्णालीलाई शक्तिशाली बनाउन, त्यहाँका मानिसलाई शक्तिशाली बनाउन, त्यहाँका उत्पादनलाई बजारसँग जोड्न, त्यहाँको बाटोघाटोलाई सही गराउन, त्यहाँको अस्पताल, त्यहाँको विद्यालय, त्यहाँका युनिभर्सिटीहरूलाई ठिक गर्नको निमित्त कसले के गर्यो भन्ने कुरा मात्रै गनिने रहेछ। कसले जित्यो कसले हार्यो इतिहासले सम्झने छैन। आज कर्णालीलाई हेर्दाखेरि कसले जित्यो कसले हार्यो थाहा छैन, तर कर्णालीले जितेन सधैँ हार्यो। यो हारिरहेको कर्णालीमा फेरि अर्को नेता आयो, अर्को एउटा चुनाव चिन्ह आयो, अरू मान्छेहरू आए, त्यस्तै रातो भाषण गर्ने, रङ्ग निलो भए पनि ढङ्ग के हो थाहा नभएको नयाँ नयाँ अनुहार यहाँहरूले देख्दै आउनुभयो होला। अब हामीले के नयाँ गरौँला र तपाईँहरूलाई फेरि विश्वास गर्ने भन्ने ठुलो पिरलो हामीसँग छ। त्यसैले हामीले नेतृत्व चुन्दाखेरि लोकतन्त्रका आधार स्तम्भहरूलाई ध्यान दियौँ कि हाम्रो पार्टीमा हामी परिवारवादलाई स्थान दिँदैनौँ, हाम्रो पार्टीमा कुनै पनि किसिमको भाकरी सङ्गठनहरूमा राख्दैनौँ, हामी योग्य क्षमतावान मान्छेहरूलाई लिएर जान्छौँ जसले यहाँको विकासका लागि काम गर्न सकोस्। त्यो कहाँबाट ल्याउँछौँ? आम जनताबाट ल्याउँछौँ। मलाई थाहा छ कर्णालीले क्षमतावान मान्छेहरूलाई सदनमा पठाउन सक्छ। कुनै पनि सदनमा केन्द्रदेखि स्थानीय तहसम्म योग्य इमान्दार मानिसहरूलाई लिएर जान सकियो भने कर्णाली परिवर्तन हुन्छ, मलाई थाहा छ। कुनै जादुको छडी वा कसैको वरदानले होइन, यहीँका मान्छेलाई इमान्दार, भिजनरी, क्षमतावान मान्छेलाई लिएर जान सकियो भने मात्र कर्णालीको विकास सम्भव छ, नत्र सम्भव छैन भन्ने बुझेर हामी त्यही नेतृत्वको खोजीमा रुमल्लिएका छौँ। मान्छे छान्न हामीलाई गाह्रो थिएन, यति हुल हामीसँग जहिले पनि हुन्थ्यो। अघिल्लो पटक त यति धेरै मानिसहरूको साथमा हामीले कार्यक्रम गरेका थियौँ, तर हामीलाई चित्त बुझेन। हामीले खोजेको त्यो नेतृत्व पाएनौँ। नेता पाइन्छ, चुनाव जित्ने मान्छे पनि पाइन्छ, चुनाव एकपटक जितेर भएन। एउटा चुनाव र अर्को चुनावका लागि यो अग्निकुण्डमा होमिएको मान्छे होइन रवि लामिछाने। दुई चार चुनाव त जितौँला, दुई चार पटक मन्त्री पनि भौँला, तर के मुलुक परिवर्तन हुन्छ? म जस्ता मान्छे कति आए कति गए, यी आउने र जाने क्रममा अग्लो को उभियो, अडियो को, आँधी चल्दा, हुरी चल्दा, बतास चल्दा, हिउँ पर्दा, असिना झर्दा डेग नचलिकन उभिने नेता चाहिएको, बस त्यही एउटा नेता बन्नका लागि यो दौड हो। मलाई थाहा थिएन र सरकारमा के गर्यो भने टिकिन्छ भनेर, कस्ता कस्ता मानिससँग हात मिलायो र कस्ता कस्तासँग अङ्कमाल गर्यो, कसका कसका जुठो खायो भने जोगिन सकिन्छ भन्ने मलाई थाहा नभएको होइन, तर तिनीहरूसँग नझुकिकन अगाडि बढेको छु, किनकि आशा र भरोसा स्वरूप तपाईँहरूले भोट दिनुभएको छ। 5 महिनामा 12 लाख झन्डै मान्छेको भोट यो काँधमा बोकेर यहाँहरूमा आज उपस्थित भएको छु। त्यो आशा, अपेक्षा र भरोसाको भोट हो। केही गर्छ होला यसले भनेर टेलिभिजनको चारवटा कुनामा देखेको एउटा मान्छेलाई, केही कार्यक्रमहरूमा सुनेको एउटा मान्छेलाई आश गरेर, विश्वास गरेर, भर परेर दिएको त्यो अमूल्य सम्पत्ति कसैसँग सौदाबाजी हुँदैन, कसैलाई बेच्नेवाला छैन, कसैसँग पनि यस बारेमा मेरो सौदाबाजी हुँदैन। बरु म राजनीति छोड्न तयार छु, तर झुक्न तयार छैन, किनकि नेपाली जनताले बडो ठुलो आशा र विश्वासको साथ त्यो भोट दिएका हुन्। अब चुनौती छ यहाँ, निकै ठुलो चुनौती छ। मैले चुनाव जित्ने चुनौती भनेको होइन, मैले कर्णाली बनाउने चुनौती, देश बनाउने चुनौती हो। आज तपाईँहरू ट्याग भिरेर बस्नुभएको छ, राजसभाको ट्याग लिएर आउनुभएको छ। म तपाईँको त्यो सेवा गर्ने राजनीति मार्फत केही गर्छु भन्ने उच्च आकांक्षाको सम्मान गर्न चाहन्छु। त्यो आँट, त्यो साहस र त्यो क्षमता, यो दुईवटा कुरा हो। मैले बारम्बार आफ्ना पछिल्ला भाषणहरूमा भन्दै आएको छु कि तीनवटा कुरा आवश्यक हुने रहेछ, एउटा आँट, एउटा ताकत, अर्को ढङ्ग। आँट त हामीसँग छ, आँट यति छ कि रातारात सरकार फेर्न सक्ने आँट हामीसँग छ। रातारात सरकार के कारणले फेरियो मैले भन्नै पर्दैन। जसले जति फुलबुट्टा लाए पनि, जसले जति टाढो लाएर छेके पनि नाङ्गै भइसक्यो, उदाङ्गै भइसक्यो, मैले थप भनिरहनु पर्दैन।
सुशासनको डन्डा चलेपछि उहाँहरूलाई संविधानको चिन्ता भएको सबलाई थाहा छ। संविधानको चिन्ता होइन, संविधान कहाँबाट सुरु गरी पुलिस सारेर सुरु गरिसक्नु उहाँहरूले। जहाँ जहाँ अनुसन्धान भएको थियो त्यहाँ त्यहाँ मान्छे सरुवा गरेर सुरु गरिसक्नु। हामीलाई पिर छैन, गर्नुहोस्। अब 3 वर्ष होइन, अन्तिम भोज खानुहोस्। ठिक छ, रवि लामिछाने नरहला, रासोपा नरहला, तर कोही न कोही नयाँ त आउँछ साथी हो, पुरानोलाई बढार्छ साथी हो, हुरीले उडाए जसरी उडाउँछ साथी हो। यो अभियानको एउटा झिल्को बन्न सकेकोमा हामीले गर्व गर्न पाइन्छ। तर हामीलाई विश्वास छ त्यो झिल्कोलाई हामी नै ज्वालामुखी बनाउनेछौँ र आउने निर्वाचनमा पुराना सबै नेताहरूलाई हामी ससम्मान विदा गर्नेछौँ मतपत्रबाट। हामीलाई विश्वास छ, किनभने एक्लै काङ्ग्रेसलाई पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो, हेरिसकेका दुईटा मिलेर हुने के हो र? गठबन्धनै गठबन्धनको बिचमा एउटा महागठबन्धन हो यो, जसलाई देखिएकै छ कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको सङ्गम हो, यसबाट के आशा गर्ने, के आशा गरौँ? अलिक परिपक्व हुन्छ होला। त्यो देखियो, प्रहरीहरू सारसुर गरेको देखिहाल्यो नि, अहिले कहाँ कहाँ के के भएको छ देखियो। भ्रष्टाचारको हदम्यादमा हामीले चाहिँ नि ठुलो आवाज गऱ्यौँ, हल्ला गऱ्यौँ भनेर रोना धोना गर्दै थिए। गर्छौँ त भ्रष्टाचारमा के को हदमा, मरेपछि सजाय सुनाउनुपर्छ। हिजो हामी सदनमा थिएनौँ, आज छौँ, सदनमा छौँ, समितिमा छौँ, सडकमा छौँ। हाम्रो उपस्थितिमा जे पाए त्यही त्यस्ता काण्डहरू हेरौँ त घटाएको अब सक्छौँ, सक्दैनौ तिमीहरूले, किनकि अब रासोपा आएको छ। बाँकी कुरा आरोप प्रत्यारोप लगाउँछ नि, यो त सुन्नुपर्छ। यतिले मात्र छोड्नेवाला छैन। मैले पहिले भनेको थिएँ, मलाई थाहा छ राम्रोसँग कि यो यात्रा कति कठिन छ। मैले राम्रोसँग बुझेको छु कि यो यात्रामा ठाउँ ठाउँमा कति बाधा र अडचन हालिन्छ, मलाई राम्रोसँग थाहा छ। त्यो 4 महिना अवधिमा 2.5 महिना संसदमा घोक्रो सुक्ने गरी उनीहरू कराएको, मुर्दाबाद मुर्दाबाद गरेको, 2.5 महिनासम्म निरन्तर संसद चल्न नदिएको, हुँदै नभएको विषयलाई उचालेको सबै थाहा छ। र मलाई यो पनि थाहा छ त्यस्ता कुन तथ्यहरू बाहिर ल्याउनु भयो त उहाँहरूले यत्रो समय, त्यस्तो कुन तथ्यदेखि देखियो, त्यस्ता के चिजले प्रमाणित गर्यो, त्यस्ता कुन नयाँ चिज आयो जुन चिज सुनिएको थिएन, तिनै चिज हुने हो। फेरि म तयार छु, म प्रश्नबाट भाग्ने मान्छे होइन, म पत्रकारले क्वेसन सोध्ला र भागौला भनेर टाट ठोक्ने मान्छे पनि होइन, छाती ठोकेर सामना गर्ने मान्छे हो। अब त 2/3 छ। अब विषय उठेको, यो सहकारीको विषय उठेको लगभग 15-16 महिना भयो क्यारे। म जम्मा 4 महिना सरकारमा छु, बाँकी सबै उहाँहरू हुनुहुन्छ। प्रमाण भेटिँदा आफ्नै पार्टीको त्यत्रो ठुलो के गृहमन्त्री भइसकेको बालकृष्ण खाँडलाई घरबाट ढोका फोडेर थुतेर लगेकोले मलाई माया गरेर छोड्या होला र? अब त उहाँहरूलाई डाम्नु परेछ। प्रमाण यदि म गृहमन्त्री भइसकेको मान्छे हो साथी हो, सानो क्लु पनि मान्छेलाई अनुसन्धान गर्न पर्याप्त हुन्छ। सानो क्लु, यत्रो क्लु, क्लु मात्रले पनि पर्याप्त हुन्छ, त्यो हामी सबैलाई थाहा छ। संलग्नता हुँदा मान्छे यदि गलत काम गर्दाखेरि हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार छ। यसलाई सकियो, यसलाई सकाउन सकियो भने त यो अभियान सकिहालिन्छ। राष्ट्रमा भन्ने यही एउटा त हो नि, यसलाई नै ठिक पारेपछि ठेगान लगाएपछि अरू सब ठिक लाग्छ भन्ने लागेको होला। जतिसुकै ठिक लाग्नुहोस् न, नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह दर्ज भइसक्यो, अब कसले हटाउँछ यसलाई? अघिल्लो चुनावमा डर थियो, साथीभाइहरू कोही चिनिया थिएन, एक्लै दौड्नु परेको थियो, लगभग हुनुहुन्थ्यो साथीहरू, तैपनि अलिकति चिनिएको अनुहार भनेर आफू दौड्नु परेको थियो। चुनाव पछाडि सदनमा 101 नेता देखिसके, 101 नेताहरूले सदन हल्लाइरहेका छन्। के डर छ मलाई? केही डर छैन, किनकि अब घन्टी आइसक्यो, घन्टी आइसक्यो। त्यो कसैको दयाले कसैको मायाले होइन, तर्साएर डराएर धम्काएर केही गरेर होइन। हामीले विशुद्ध नेपाली जनताको मन जितेर चुनावमा सहभागी भएर भोट मागेर आफ्ना कुराहरू राखेर शान्तसँग रगतको एउटा थोपो पनि नचुवाइकन हाम्रो अभियानले कसैको सिउँदो पुछिएन, कोही टुरा भएन, कसैको अङ्ग भङ्ग भएन, केही पनि भएन।
म इतिहासको त्यो कालखण्डको अवमूल्यन गर्न चाहन्न, त्यो आवश्यकता थियो थिएन, त्यो इतिहासले मूल्याङ्कन गरोस्, जसले पनि गरोस्। तर क्रान्ति त हामीले जसरी गर्न सकिने रहेछ नि, हामीले जसरी पनि गर्न सक्ने रहेछ क्रान्ति। हामीले एउटा नयाँ उदाहरण दियौँ। विश्वले हेरे, संसारभरका विभिन्न नेताहरू, विभिन्न पार्टीहरू, विभिन्न देशहरूले अध्ययनको विषय बनेका छन्। विभिन्न देशमा जाँदा उनीहरू सोच्छन् कसरी सम्भव भयो, 5 महिनामा 21 सिट कसरी सम्भव भयो। मैले भने जनता जागेपछि सम्भव हुन्छ, यो जनताले गरेका हुन्। जनता तयार थिए, बस हामीले तयार भएका जनतालाई हामी पनि तयार छौँ भनेका हौँ। जब जनता र सही नेतृत्व मिल्छ परिवर्तन आएरै छोड्छ, हामीले त्यही नै भनेका हौँ। आज यो देशको समस्या सबभन्दा धेरै ठुलो समस्या नै राजसभा जस्तो गरी सदनमा र सडकमा कुराहरू चलेको हामी सुन्दछौँ। ठिक छ, यति दल हुनु नै पर्छ। अल भर्सेस वान भनेको छु मैले, सबै पार्टी एकातिर, राजसभा एकातिर, हामी तयार छौँ, हामी लड्न तयार छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा साथीहरू, हामीले बुझ्नुपर्ने कुरा प्रतिनिधिका रूपमा, नेतृत्वका रूपमा तपाईँहरू यहाँसम्म आउनुभएको छ। रासोपाको नेतृत्व अन्य राजनीतिक दलको नेतृत्वभन्दा कसरी फरक हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। प्रक्रिया उही हो, पार्टीको नाम फरक होला, प्रकृति र पात्र उही भयो भने हामीले कसरी फरक चिज दिन सकौँला। त्यसैले जति पनि साथीहरू, अब म रासोपाको नेता बन्छु, वडामा यहाँ म उठ्छु, यो ठाउँमा मेरो उम्मेदवारी हुन्छ, म यहाँको सांसदको रूपमा अगाडि बढ्छु, या म यहाँको मेयर, उपमेयर, कुन कुन पदका लागि तपाईँले आज सपना देखिरहनु भएको छ? तपाईँहरू सबैलाई लाग्यो होला रासोपाको लहर चलेको छ, जनताले पत्याउँछन्, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन, घन्टीसँगै एउटा जिम्मेवारी बोक्न सक्नुपर्छ र त्यो जिम्मेवारी आम जनतालाई थाहा दिनुपर्छ। आजैबाट तपाईँहरू त्यो अभ्यासमा लाग्नुभयो भने मात्र सफल छ। कुनै पनि वडा तपाईँले हेरिरहनु भएको छ, म त्यो वडाको उम्मेदवार हो भन्ने तपाईँलाई आज लागेको छ भने तपाईँ बिच प्रतिस्पर्धा हुनेछ। तपाईँ पार्टीमा जोडिनु भयो, तपाईँ पहिला आइपुग्नु भयो, तपाईँ पहिलो पदाधिकारी बन्नुभयो भन्दैमा पार्टीले तपाईँलाई सबै अवसर दिन्छ भन्ने कुरा होइन। यो लिगलिग कोटको दौड होइन, दौडेर राजा बनिन्न। जो पहिला आइपुग्यो त्यसले ठाउँ बढिहाल्यो, अब त कुर्सी नै छैन, त्यस्तो हुन सक्दैन राष्ट्रसभामा। साथी हो, मैले अघि तितो कुरा पनि गर्छु भनेको थिएँ, म अलिकति तितो कुरा गर्छु, दुखी हुनु पर्दैन। कम्तीमा 84सम्म यसलाई अभियानका रूपमा अगाडि बढाउँ। उत्कृष्ट मान्छेलाई उत्कृष्ट ठाउँमा लिएर जाने अभियान, जानेको मान्छे र हामी त्यस्ता मान्छेहरूबाट काम गर्ने। तपाईँले सदनमा हाम्रा साथीहरू देख्नु भएको छ, समिता देख्नु भएको छ, सुमना देख्नु भएको छ, वृन्दालाई देख्नु भएको छ, तपाईँले सन्तोष परियार देख्नु भएको छ, विराज भक्त श्रेष्ठ देखिरहनु भएको छ, मनिष झा जस्ता 101 साथीहरू देखिरहनु भएको छ नि। यो त राजसभाको पहिलो लट हो। सेकेन्ड लट तपाईँहरू के त्यति नै दम राख्नुहुन्छ कि राख्नुहुन्न, त्यति नै क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, जनताले हेरिरहेका छन्। घन्टी बोकेर मात्र हुँदैन, जनताको एजेन्डा बोक्न सक्नुपर्छ र बोकिसकेपछि त्यसलाई समाधान गर्न सक्ने क्षमता बनाउन सक्नुपर्छ, अनि मात्र घन्टी पाइन्छ, अनि मात्र जित्न सकिन्छ। चुनाव जितेर मात्र हुँदैन, कर्णालीले जित्नुपर्छ, जनताले जित्नुपर्छ। आजसम्म चुनाव जित्ने अरू पनि थिए, हामी जितेर के फरक पर्छ? एउटा अनुहारमा अर्को अनुहार जान्छ, एउटा चुनाव चिन्हमा अर्को चुनाव चिन्ह जान्छ, एउटा पार्टीको ठाउँमा अर्को पार्टी जान्छ। तपाईँले जितेर कर्णालीलाई फरक पर्छ कि पर्दैन, यो प्रश्न सोध्नुहोस्, त्यसको जवाब छ भने मात्र घन्टीले जित्छ। जित्न त म जितौँला, तर जितेर म के गरौँला? चुनाव लड्नका लागि 1-2 करोड त लागिहाल्छ, यति लाख त्यो ठेकेदारले दिइहाल्छ, यति लाख त्यसले दिन्छ, यताबाट यताबाट ल्याउला, यता यताबाट मिलाउला, जितिहालिन्छ। जितेपछि अब दुईटा चारवटा ठेक्का टाकटुक पारेर मिलाएर दिउँला, त्यो पैसा तिरौँला, त्यहाँबाट यतापट्टि घर छ कसैको नाममा राखौँला, साला सालीको नाममा कम्पनी खोलौँला, त्यसलाई चाहिँ टेन्डर पारिदिउँला, कसले थाहा पाउँछ र भनेर सोचिरहनु भएको होला नि, होइन? असम्भव। यो आजसम्म चलेको राजनीति हो, अब बन्द गर्ने राजनीति पनि यही हो। रासोपाको जन्म यो राजनीति बन्द गर्नका लागि आएको हो, किनकि कर्णाली यसैबाट ठगियो, देश यसैबाट ठगियो, यही प्रवृत्तिबाट ठगियो। थप ठगी गर्नको लागि के जरुरत छ र अब? त्यसकारणले राजनीतिक रूपमा चुनाव जित्न ठुलो कुरो होइन। एक आध पटक चुनाव जसले पनि जित्ला। मैले अघि भनेको यो तीनवटा कुरा, आँट, ताकत र ढङ्ग। आँट हामीसँग छ, मैले अघि भनिहालेँ। ताकत हामीसँग छैन अहिले, किनकि जम्मा 21 सिट छ। स्थानीय सरकारमा त हामी छँदा पनि छैनौँ, हामी सहभागी पनि भएनौँ। अब कहाँ चुनाव हुँदैछ त्यहाँ चाहिँ जित्नुपर्छ साथी हो, तयार भएर बस्नु होला। ताकत हाम्रो जम्मा 21 सिटको, ढङ्ग सरकारमा गएका कारणले अब चाहिँ हामीले त्यो ढङ्ग पाएका छौँ, नत्र सरकारमा नगएको भए त्यो ढङ्ग पनि हामीलाई थाहा हुने थिएन। चुनाव जित्दैमा ढङ्ग छैन भने आँट र ताकत भएर पनि केही हुने रहन्छ। 64 63 63मा माओवादीसँग ताकत पनि थियो, आँट पनि थियो, तर ढङ्ग पुगेन। ढङ्ग नपुग्दा देशले ऐतिहासिक अवसर गुमायो। त्यो एउटा अवसर गुमेको जनताको रूपमा हेर्दा डर पनि थियो, आश पनि थियो। हिजो माओवादीसँग डर पनि थियो, आश पनि थियो, तर सिंहदरबार कसरी चल्छ थाहा थिएन, ब्युरोक्रेसीले कसरी घुमाउँछ थाहा थिएन, कामहरू कसरी हुन्छन् थाहा थिएन, संसदीय पद्धति, सरकार चलाउने तौर तरिका, यी अनेक तिरङ्गबाजीहरू थाहा थिएन। हामीले 4 महिना सरकारमा गएर गाली खाइ खाइ सिक्नै पर्ने कुराहरू सिकेका हौँ। यहाँ सबैलाई थाहा छ सरकारमा गएपछि गाली खाइन्छ कि हामीलाई थाहा थिएन होला र, किन गएको सरकारमा हेत्तेरिका भनेर सबैले भन्छन्, हामीलाई राम्रोसँग थाहा थियो। तर सिंहदरबारमा कहाँ कहाँबाट जनताका खुसीहरू प्वाल परेर चुइन्छन् भन्ने कुरा हेर्नुपर्छ, किनकि भोलि हामीले टाल्ने प्वालहरू कहाँ कहाँ छन् हेर्नै पर्छ साथीहरू। आज हाम्रा मन्त्रीहरू जसरी काम गरे, चर्चा केवल हाम्रा मन्त्रीहरूको मात्रै थियो, हामी सबैलाई थाहा छ। आज सरकार बनेको 2 महिना भयो, सरकारले कहाँ गर्यो के गर्यो केही थाहा छैन। हामीले अहिले बस चढ्यो भने त्यही हेडलाइन छ, बस चढ्यो रासोपाको मान्छेहरू चढ्छौँ त्यहाँ, हामी चढ्छौँ, बस चढ्छौँ, आम सर्वसाधारणसँग हिँड्छौँ, साधारण पसलमा जान्छौँ, बस्छौँ, जनताको सुख दुःखसँग हामी सहभागी छौँ। तपाईँहरूलाई त्यो स्टन्ट लाग्छ, हाम्रो दैनिकी हो, हिँड्छौँ हामी, हामीलाई बुझ्नुपर्ने हुन्छ। हामी जनतासँग सानले हिँड्न सक्छौँ, ठाँटले हिँड्न सक्छौँ, हामीलाई लुकेर छिपेर हिँड्नुपर्ने जरुरतै छैन। हामी जनतासँग गमाल गरेर हिँड्छौँ, खेतबारीमा हिँड्छौँ, बाटोमा हिँड्छौँ, पसल पसलमा हिँड्छौँ, घरा घरामा हिँड्छौँ, चोक चौतारोमा भेटिन्छौँ, किनकि हामी जनताका मान्छे हौँ। र जनताबाट हामी टाढा हुन कुनै हालतमा पनि चाहँदा पनि चाहँदैनौँ, हाम्रो त्यो अपेक्षा पनि छैन। जतिसुकै स्टन्ट भनौँ न, स्टन्ट गरिरहन्छौँ हामी त्यस्तो स्टन्ट, भ्रष्टाचारीलाई थुन्ने स्टन्ट, त्यो स्टन्ट हामी कहाँ छोड्छौँ र? अझ अलिकति डाक्टर सिके राउतले काहीँ भने मैले सुनेको थिएँ, 2 महिना रविलाई छोड्दा के हुन्थ्यो भने सुन्नुभएको थियो नि, डाक्टर साहबले भन्नुभएको जस्तो, तिनीले थाहा पाइसकेका थिए। त्यसैले साथी हो, म यति कुरा यहाँहरूलाई भन्न चाहन्छु, एउटा विश्वास भएन भने पार्टी अगाडि बढ्न सक्दैन। आन्तरिक द्वन्द्व, गुट उपगुटमा अल्झिएर कयौँ पार्टीहरू देश बनाउँछु भन्दा भन्दै हेर्दा हेर्दै बिग्रिएका छन्, हेर्दा हेर्दै। न नेपाली काङ्ग्रेस राणाहरूसँग लड्दाखेरि बिग्रौँला, घुस खाउँला, ठेकापट्टामा मान्छेहरू पालाउँला, परिवारवाद बनाउँला, समानुपातिकमा आफ्ना श्रीमती गर्लफ्रेन्डलाई लैजाउँला, मन्त्री बनाउँला भनेर खुलेको पार्टी थिएन। आज हामी के लडेका छौँ र फेसबुकमा गाली गर्ने त हो नि अरू पार्टीले, उनीहरू त गोलीसँग लडेका थिए नि त। त्यो गोलीसँग लड्ने साहस कसरी आएको थियो उनीहरूसँग? यही गरौँ भनेर आएको थिएन र? थिएन नि। तर समयकाल परिस्थितिले बिग्रियो। कसरी बिग्रियो? गुट उपगुट हुनु पर्यो, जनता होइन भित्र मिलाउन नसकिने भयो, पार्टीभित्र ताना ताना हाना हान लुटालुट हुने भयो। नेतृत्वलाई विश्वास गर्नुपर्छ। जुन नेतृत्वले 5 महिनामा 21 सिटको दल बनायो, जुन नेतृत्वले 4-4 जना मन्त्रीलाई लिएर गयो, जुन नेतृत्व राष्ट्रिय राजनीतिमा केन्द्रमा पुगेको छ, 5 महिनाको अवधिमा झन्डै 12 लाख भोट लिएर गएर 21 जना सांसद सदनमा लिएर गएर, ती 21 जना पनि लल्लु पल्लु होइन, 101 गर्जन गर्ने सांसदहरू लिएर गएको छ। सरकारमा गएर उपप्रधान, गृह लगायतका मन्त्रालयहरू लिएर काम गरेर जनताको सेवा गरेर राष्ट्रिय राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि हलचल लिएर आएको छ भने त्यो नेतृत्वलाई विश्वास गर्नुपर्छ, त्यसलाई विश्वास गर्नुपर्छ। त्यो नेतृत्वलाई विश्वास गर्न सकिएन भने, केही समय विश्वास गर्न सकिएन भने गुट उपगुट जान्छ। जहाँसम्म पार्टीभित्र मान्छे आयो गयो भन्ने कुरा हुन्छ। संस्थापक सभापतिका हिसाबले मेरा केही जिम्मेवारी छन् साथी हो। मलाई पनि अरूलाई जस्तै आनन्दले बस्न मन छ, मलाई पनि गाली गलोजबाट बाहिर निस्कन मन छ, मलाई पनि मेरा पिरहरूमा गुवा गुवा हुन मन छ, तर मसँग कहिले पनि समय छैन। मलाई पनि थकाइ मार्न मन लाग्छ, मलाई पनि सुस्केर हाल्न मन लाग्छ, मलाई शीतल हावामा बस्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, पहाडमा जान मन लाग्छ, हिमालमा जान मन लाग्छ, विदेशमा सैर गर्न मन लाग्छ, मिठो खाउँ, राम्रो रहौँ, घुमाउँ, मलाई पनि मन लाग्छ व्यक्तिका रूपमा। तर मसँग त्यो सुविधा छैन। संस्थापक सभापतिका रूपमा यो यात्रालाई अगाडि बढ्नको निमित्त म ड्राइभिङ सिटमा बसिसकेको छु। यो ड्राइभिङ सिटमा बसिसकेपछि मेरो गाडीको इन्धन ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन हेर्ने त्यही हो। बाटोको कन्डिसन मेरो हातमा छैन, तर जस्तो सुकै कन्डिसन भए पनि म दुर्घटनाबाट जोगाएर लिएर जान्छु भनेर अगाडि बढेको छु। बाटो त हाम्रो कर्णाली जस्तै हो, कहाँ के हो पत्तै हुँदैन। तर म ड्राइभिङ सिटमा छु, तपाईँले विश्वास गरेर, विश्वास गर्ने आधारहरू दिएको छु।
21 जना गर्जिएका छन् सदनमा, देश हल्लिएको छ। नेपालको सदनलाई यति धेरै ध्यानपूर्वक कहिले पनि हेरिएको थिएन, कसैले हेर्दैन थियो, को घुर्थ्यो को निदाउँथ्यो थाहा थिएन। अर्थात् गाडी सही बाटोमा गएको छ। अब यो गाडी कुडिरहँदा गन्तव्य स्पष्ट छ। असार 7 मा भनिसकेको छु, 79 असार 7 मा कि कहाँ जाने हो भनेर। त्यसपछि ड्राइभिङ सिटमा बसेको छु, घुम्ती आउँछन्, मोड आउँछन्, बाटो खराब हुन्छ, पानी पर्छ, चिप्लो हुन्छ, हिलो हुन्छ, भासिन्छ, पङ्चर हुन्छ, गुडाउँछु, लैजान्छु। कुनै घुम्ती र मोडमा को ओर्लिन्छ को झर्छ म हेर्दिनँ, झर्ने झर्छ, ओर्लने ओर्लन्छ, चढ्ने चढ्छ। यता हेर्न थाल्यो भने गाडी उता जान्छ, म गाडी उता लाउनको लागि ड्राइभिङ सिटमा बसेको होइन, मैले गाडीलाई अगाडि लिएर जानुपर्छ, गन्तव्यमा पुर्याउनुपर्छ। संस्थापक सभापति भइसकेपछि मेरो जिम्मेवारी छ। अरूलाई जस्तो चित्त नबुझ्दै पार्टीलाई दुत्कार्ने, थुक्ने, पार्टीलाई गाली गर्ने, पार्टीको मानमर्दन गर्ने, पार्टीलाई नङ्ग्याउने त्यो सुविधा मसँग छैन। म बाँचुन्जेल म त्यो सुन्दा पनि सुन्दिनँ, म त्यस्तो हुन पनि दिन्न। म चुनौतीका साथ भन्न चाहन्छु, संस्थापक सभापतिको जिम्मेवारी बेग्लै हुन्छ साथीहरू। आज यो हलमा यहाँ आफ्नो छुट्टीको दिन, आफ्ना परिवारलाई दिनुपर्ने समय पार्टीलाई दिनको लागि तपाईँ आउनुभएको छ। मलाई तपाईँहरूको एक एक मिनटको कदर छ। मैले तपाईँले दिनुभएको एक एक समयको एक एक सेकेन्डको इज्जत राख्नुपर्ने हुन्छ। म त्यसको इज्जत राख्न चाहन्छु। व्यक्तिगत रूपमा मलाई कुनै लिनु दिनु पनि छैन। मैले आफैले दुःख गरेर पसिना बगाएर यो जिन्दगीमा बाँच्नुपर्ने, देख्नुपर्ने, भोग्नुपर्ने, पाउनुपर्ने चिजहरू यथेष्ट पाइसकेको छु। थप पाउने चाह लोभ केही पनि बाँकी छैन। थप आउने गाली मात्रै हो। मैले भनिहालेँ, यो देश बनाउनका लागि मान्छेले गोली थापेका छन्, मलाई गाली खान केही आपत्ति छैन, केही पनि आपत्ति छैन। भ्रमका खेतीहरू चलिरहन्छन्, तर हामी नयाँ छौँ, हामी आत्तिन्छौँ, हो कि क्या हो, किन एउटा हुलले भनिदिन्छ। सदनमा पनि हामी जम्मा 21 जना, त्यत्रा ठुला ठुला दल, सामाजिक सञ्जालमा ठुला ठुला दलका कति त्यति धेरै मानिसहरूको चाहिँ उपस्थिति, उहाँहरूका समर्थकहरूको साथ, जिल्ला जिल्लामा भातृ सङ्गठनहरू अनि उहाँहरूको ट्रेनिङ, आफ्नो पार्टीले जे जस्तो गरे तापनि जिन्दाबाद भन्नु भनेको छ। त्यो जिन्दाबादका जिन्दाबाद बिचमा कसैले भ्रम सर्ने बित्तिकै हामी सक्यौँ कि क्या हो, रासोपा त अहिले तपाईँलाई परेको छैन, रासोपा खस्कियो कि क्या हो भनेर भन्थ्यो। त्यो उनीहरूले भनेको कुरा हो। रासोपा खस्किएको छैन र खस्किनेवाला पनि छैन। किन खस्किन्छ रासोपा? के बिगारेको छ रासोपाले? केही पनि बिगारेको छैन। रासोपा त सुरु भएको छ। मैले सदनमा उभिएर भनेको थिएँ कि फुटबलमा 3 पटक सिटी बज्छ, एकपटक खेल सुरु हुँदा, एकपटक हाफ टाइममा, एकपटक खेल सिद्धिएपछि। यो सिटी खेल सुरु भएको सिटी हो भनेर मैले भनेको थिएँ। खेल सुरु भएको छ। तपाईँ एउटा मनोबल गिराउनलाई गयो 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 सिद्धियो सिद्धियो भनेको छ, हो कि हो कि हो कि, किनकि हामीसँग प्रशिक्षण छैन। किन हुन्छ? हामी कहाँ सिद्धिन्छ? जसको उपस्थितिले सदन सदन जस्तो भएको छ, जसका मन्त्रीहरू सरकारमा जाँदा देश डङ डङ यसरी डङ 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 हल्लिएको थियो, जसको चर्चा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा भएको छ, जसका सांसदले बस चढ्दाखेरि देश हल्लिन्छ, जसको उपस्थितिमा देशमा तरङ्ग आएको छ र जो सरकारमा रहँदा गरेका क्रियाकलापले इतिहासमा कहीँ नभएको, न महामारी लागेको, न भूकम्प आएको, न युद्ध भएको, न कुनै किसिमको आन्दोलन भएको, त्यस्तो अवस्थामा दुई दुश्मन पार्टीहरू रातारात मिल्छन्। त्यस्तो पार्टी सिद्धियो भनेर तपाईँ पत्याउनुहुन्छ? कहिल्यै पनि सिद्धिँदैन। सिद्धिन त अरू लागे, सिद्धिने बेला त अरूको आएको छ, जो अन्तिम भोज खाँदैछन्। स्पष्ट हुनुहोला। र म फेरि पनि भन्छु, मैले अघि तितो पनि बोल्छु भनेको छु, फेरि एउटा तितो। मलाई कैयौँ पटक साथीहरूले पार्टी प्रवेशको कार्यक्रम छ, ल न सभापतिज्यू टिका लगाएर पार्टी प्रवेश गरौँ, हजारौँजना सयौँजना चाहिँ पार्टी प्रवेश गर्नुहुन्छ, त्यो कार्यक्रममा आउनुहोस् भनेर भन्नुहुन्छ मलाई। मैले भनेको छु म जान्न पार्टी प्रवेश कार्यक्रममा, किनकि रासोपा गयो सिद्धियो भनेर एउटा खुट्टा उचालेर बसेका कयौँ साथीहरूले पार्टी छोडेको छन्, मलाई राम्रोसँग थाहा छ। हिजो पनि उनलाई लागेको थियो अब ओहो रासोपा नै हो कि क्या हो भनेर लागेको थियो। आज अलिकति केही विवादहरू देखिन, अर्काले क्रिएट गरेका विवादहरू देखिने बित्तिकै गयो क्या भनेर डराएका छन्। त्यो उन अलिकति छाँटियोस्, त्यो छाँटिसकेपछि अब पार्टी प्रवेश कार्यक्रम नगरौँ, पार्टी छोड्न चाहनेलाई अन्तिम अवसर भनेर एउटा सूचना प्रकाशित गरौँ र त्यो अवसरको कार्यक्रममा जाउँ, त्यस्तो कार्यक्रममा म जान्छु। जुन पार्टीले स्थापनामा देश हल्लाएको छ, सदन हल्लाएको छ, सरकार हल्लाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हलचल ल्याएको छ, देशको राष्ट्रिय राजनीति तरङ्गित बनाएको छ, दुई ठुला दललाई एक ठाउँमा रातारात बिचौलियाका घरमा हस्ताक्षर गर्ने बनाएको छ, त्यो पार्टी सकियो भनेर छोड्न जाने मान्छेको भविष्य सकियो, रासोपा सकिएको छैन।
यो त डर देखाइदियो हामीलाई। रासोपाले के गर्दो रहेछ, यसले के गर्ला यिनीहरूले सरकारमा भन्ने सोचेका थिए, के गरेर देखाइदियो, देखाइदियो नि रासोपाले 4 महिनामा। त्यसैले साथी हो, अझै पनि जो कोहीलाई लागेको छ, जुन नेतृत्वले यति छोटो अवधिमा देशको राजनीतिलाई तरङ्गित बनाएको छ, त्यो नेतृत्वलाई 5 वर्ष एउटा महाधिवेशन या एउटा निर्वाचनसम्म विश्वास गर्न सकिन्न भने यो यात्रा आजै टुङ्ग्याउनुपर्छ, अहिले टुङ्ग्याउनुपर्छ, अगाडि जाँदैन। कान लग्यो भन्नेहरू त आइरहन्छन्, प्रमाण छ प्रमाण छ भन्ने जस्तै आइरहन्छन्। फेरि कान लग्यो कान लग्यो कान लग्यो भन्दै आउँछन्। कान लग्यो भन्ने बित्तिकै ला मेरो कान लग्यो भनेर दौडेर छोड्दै हिँड्नुहुन्छ भने तपाईँहरूको साथ दिएर म कति पर जाउँला र? आजै तोडौँ, अहिले तोडौँ, कति पर जाउँला र म? तर कान छाम्ने हो भने यो देशको राजनीतिक नेतृत्वमा अर्को नेतृत्व देखाउनु होला, जसले प्रमाण भए पछारेर देखाऊ, अहिले राजनीति छोडिदिन्छु भनेर चुनौती दिएको अर्को नेता देखाउनु होला। बाँकी जेसुकै गरौँ, म आरोप डराउने मान्छे होइन। मलाई त हिजो टेलिभिजनमा पनि हेर्न चाहेको थिएन, सिध्याइदिन्छु, खतम गरिदिन्छु, लास गायब पारिदिन्छु, बेपत्ता बनाइदिन्छु, पखलास तँलाई सिध्याउँछु भन्ने मान्छेहरूको कमी थिएन। कहिले डराएको होइन, सानले हिँडेको, छाती ठाडो पारेर हिँडेकै हो, सिट ठाडो पारेर हिँडेकै हो। अहिले पनि सिध्याइदिन्छु, सिद्धियो गयो भन्छन्, तिनीहरूले भनेर म तर्सिन्छु र? देशका हजारौँ बा आमाहरूले टाउकोमा हात राखेर आशिष दिएका छन् कि बाबु यो देश तिमीहरूको जिम्मामा भनेका छन्, त्यो जिम्मेवारी पुरा नगरुन्जेलसम्म सकिँदैन पार्टी र म पनि सकिँदैन। हो, इच्छा त हुन्छ, रहर त हुन्छ। अब त राजनीतिमा आएका छौँ हामी, हामीलाई किन माया गर्नु पर्दैन? उनीहरूले माया गर्नु पर्दैन, तर हामी आफू चाहिँ सही छौँ कि छैनौँ, हामीलाई ठिक लागेको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो साथीहरू। मैले मेरो पहिलो राजनीतिक प्रतिवेदनमा, जलेश्वरमा प्रस्तुत प्रतिवेदनमा एउटा कुरा भनेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन। आजकल बडो गाह्रो कुरा छ, आजकल हेडलाइन हेरेपछि त्यही होला समाचार, पुरा समाचार पढ्ने धैर्य नै हुँदैन हामीलाई। टिकटकमा यसो फुत्त फुत्त फाले जस्तो, एक सेकेन्डमा यसो गऱ्यो, मन परेन फुत्त फालिहाल्यो, घाटे हेडलाइन हेरे यही रहेछ भन्ने ठान्यो। राजनीतिमा हेडलाइन चल्दैन। अब हाम्रो हेडलाइन हेरेर, अब हाम्रो हेडलाइन हेर्ने बित्तिकै यो भयो भनियो के रहेछ भन्ने कुरा डबल सोच्नुपर्छ, पढ्नुपर्छ। हाम्रो राजनीतिक प्रतिवेदन पनि साथीहरूले, अरूले नपढे पनि राजसभामा लागेका साथीहरूले पढ्नुपर्छ। विचार छैन, सिद्धान्त छैन भने चाहिँ पढ्नु पऱ्यो नि, किन छैन, हेर्नु पर्यो, थाहा पाउनु पर्यो। हामीले स्पष्ट पारेका छौँ, थप स्पष्ट पार्ने क्रममा छौँ। त्यस कारणले एउटा भाष्य बनाइएको छ, अनि त्यो हेडलाइन बनेर आउँछ। त्यो हेडलाइन बनिसकेपछि ओहो यही हो कि क्या हो भनेर हामी आफै आत्तिन्छौँ। मैले त्यतिखेर जलेश्वरको राजनीतिक प्रतिवेदनमा मैले भनेको छु, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झेर लड्ने हो, अर्काले हामीलाई लडाउने ताकत कुनै पनि पार्टीसँग छैन, कुनै पनि नेतासँग हामीलाई लडाउने ताकत छैन। तर अब राजनीतिक दल हो, हेर्नुहोस्, राजनीतिक दलको फेरि आफ्नै दल छ, यहाँ पनि तपाईँहरूको प्रतिस्पर्धा चल्छ, नचल्ने होइन। अब कसले बढी सदस्य बनाउने हो, कसले बढी चुनिने हो भन्ने कुराको दौड त अलरेडी त सुरु भइसक्यो साथी हो। मैले अलि गन्ध छिर्ने बित्तिकै पाइसकेँ होइन, त्यो हुन्छ। तर स्वस्थ हुनुपर्छ साथी हो प्रतिस्पर्धा। अस्वस्थ प्रतिस्पर्धा गऱ्यो भने हामी फेरि अर्को एउटा त्यही दलमध्येको अर्को दल हुन्छौँ। प्रतिस्पर्धा हुन्छ, आउने जाने क्रम चलिरहन्छ। तर 84 सम्मका लागि प्रत्येक वडामा हामीले अहिले हेर्न चाहे जस्तो, हामीले अहिले सदनमा हाम्रा साथीहरू कुर्लिए जस्तो तथ्यमा टेकेर काम गर्न सक्ने, बोल्न सक्ने, अध्ययन गर्न सक्ने वडादेखि केन्द्रसम्मका साथीहरू कर्णालीले तयार गर्न सक्छ। आज मेरो विचारमा डोल्पा बाहेक सबै जिल्लाका सहभागीहरू हुनुहुन्छ यहाँ। डोल्पाको हुनुहुन्छ, डोल्पा पनि हुनुहुन्छ, सबै जिल्लाका, कर्णालीका सबै जिल्ला यहाँ उपस्थित हुनुहुन्छ। अब साथी हो, पार्टीमा को सहभागी भयो, पार्टी राजनीति एउटा छ, राष्ट्रिय राजनीति अर्को छ। राष्ट्रिय राजनीतिमा पार्टी राजनीतिले सघाउने भूमिका निर्वाह गर्यो भने मात्र त्यसले काम गर्छ। जुन पुराना दलहरूले गर्न सकेन, उनीहरूमा परिवारवाद हाबी भयो, उनीहरूलाई चन्दा दिनेहरूको धन्दा बढी हाबी भयो, चुनाव महँगो भयो, खर्च गर्नेले मात्र जित्ने अवस्था सिर्जना भयो। हामी त्यसबाट वाक्क भएर यहाँ जम्मा भएका हौँ, त्यसैको निरन्तरताका लागि आएका होइनौँ। त्यसो हो भने के हामीसँग उम्मेदवार छ? हामीसँग मूल होला, हामीसँग दर्शक होला, हामीसँग भोटर पनि होला। के हामीसँग उम्मेदवार छ? उम्मेदवार त एउटा खडा हुन्छ साथी हो। हाम्रो प्राइमेरी छ, प्राइमेरी पार गरेर कोही पनि खडा होला, तर यो देशले खोजेको उम्मेदवार छ हामीसँग? के हामीले खडा गर्ने उम्मेदवार हाम्रो वडाध्यक्ष त्यो वडाध्यक्ष हो जसको नेतृत्वमा हामीले हाम्रो वडामा परिवर्तन खोजेका छौँ। हाम्रो पालिकाको प्रमुख या उपप्रमुख त्यस्तो व्यक्ति हो जसको नेतृत्वमा हाम्रो पालिका उत्कृष्ट पालिका बन्न सक्छ। त्यस्तो व्यक्ति हामीसँग छ। यो हलमा, यो हल बाहिर हाम्रो सदाशय राखेका, हामीले खोजेका, हाम्रो पार्टीमा आउन सक्ने, हाम्रो अभियानमा जोडिन सक्ने त्यस्ता साथी छन् कि छैनन्, यो कुरा ठुलो प्रश्न बनेको छ। अब यहीँनिर आएर अड्किएको छ। मैले भनिहालेँ, राजनीति दुई किसिमले हुन्छ। एउटा राजनीति एउटा चुनाव जितेपछि अर्को चुनाव कसरी जित्ने भन्ने राजनीति हुन्छ। तर हामीले गर्न खोजेको राजनीति एउटा चुनावबाट अर्को चुनाव होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि हो। अर्को पुस्ताका लागि काम गर्ने हो भने, अर्को पुस्ताका लागि काम गर्ने हो भने, जसरी जनयुद्ध गरेर 10-10 वर्षसम्म ज्यानको आहुति दिएर मान्छेहरू परिवर्तनमा होमिएका थिए, जसरी राणाका विरुद्ध, राजाका विरुद्ध कयौँ मानिसहरू निर्वासित जीवन बाँचेर लुकीछिपी डरले निर्वासित जीवन बिताएर, जेल जीवन बिताएर होमिएका थिए वर्षौँसम्म, के हामी 3 वर्ष त्याग गर्न सक्छौँ? कि यो 3 वर्षमा दौड गरेर म यो उम्मेदवार भनेर दौड्ने लिगली कोर्टको लडाइँमा हामी छौँ? यति हो प्रश्न। यति प्रश्नमा हामी अडिएका छौँ साथीहरू। हाम्रो भविष्य अडिएको छ। अरूका लागि मौकै मौका छ। रासोपालाई 84 भन्दा पछाडि अर्को एउटा कुनै पनि मौका छैन। 84 रासोपाका लागि लाइफ एन्ड डेथ, त्योभन्दा अर्को कुनै उपाय छैन। किनकि 84मा हामीले जितेनौँ भने सायद रासोपाको अस्तित्वमा ठुलो प्रश्न खडा हुन्छ। 84मा जितेर काम गर्न सकेनौँ भने रासोपाको अस्तित्व नै सकिन्छ। त्यसैले 84 हाम्रो लाइफ एन्ड डेथ हो। तपाईँको उम्मेदवार बन्ने इच्छा, तपाईँको नेता बन्ने इच्छामा यो देश बलि चढ्न सक्दैन। पर्यो भने मैले पनि छोड्नुपर्छ, सकिन भने मैले पनि छोड्नुपर्छ, सकिन भने तपाईँले पनि छोड्नुपर्छ। तर 84मा आउने उम्मेदवार चान्चुने उम्मेदवारबाट म चित्त बुझ्नेवाला छैन, म मान्नेवाला छैन। जतिसुकै भन्नुहोस्, जे गर्नुपर्छ फेरि रिस्टार्ट गर्नु पर्ने म तयार छु। म आज यति भन्न यहाँ आएको, अरू बाँकी भनेका सबै चिजहरू बिर्सिए पनि यो एउटा कुरा नबिर्सिनु होला कि 84मा हाम्रो उम्मेदवार को हो? पार्टीको उम्मेदवार होइन, देशको उम्मेदवार खोज्ने काम गर्नुपर्छ। देशको उम्मेदवार, त्यो देशको उम्मेदवार 84मा को हो? म ग्यारेन्टीका साथ एउटा कुरा भन्न चाहन्छु, उम्मेदवार छनौटमा हामीले गल्ती गरेनौँ भने, उम्मेदवार छनौटमा हामीले धाँधली गरेनौँ भने, उम्मेदवार छनौटमा हामीले गुट उपगुटको राजनीति नगरिकन हामीले गुट उपगुटको राजनीतिलाई मौलाउन दियौँ भने र दिन सकेनौँ, त्यहाँबाट हामी निस्क्यौँ भने, उम्मेदवार छनौटमा हामी चुकेनौँ भने देशको कुनै पनि ठाउँमा घन्टी हार्दैन। 84 पछि हामीले काम गरेपछि एउटा सिस्टममा आउँछ। सिस्टममा आएपछि जनताले बुझ्छन् कि यिनले जितेका ठाउँहरूमा यसरी काम हुँदो रहेछ भनेर। आज सदनमा हाम्रा मान्छेहरूलाई चिनेनन् मान्छेले, पहिला त चिनाउन गाह्रो थियो नि हामीलाई। के हुन्छ त तिमीहरूले यो एउटा जिते रविले जित्ला, त्यही हो ल भइगयो दिउँ त एउटा भनेको थिए मान्छेहरूले। तर कस्ता कस्ता मान्छे रहेछन् भन्ने कुरा देखियो नि आज सदनमा। सुत्थे घुर्थे सदनमा, कसले कसैले घुर्न दिएको छ, सुत्न दिएको छ? कहाँ घुर्ने संसद, कहाँ गर्जिने संसद। हेर्नुहोस् त, घुर्नेबाट गर्जिनेमा बनाएको छ नि हामीले। साथी हो, त्यो त राजसभाको फर्स्ट लट हो क्या सर, पहिलो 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 ब्याच हो। आउँदै गरेको ब्याच त देशले देख्नै बाँकी छ। खोइ स्थानीय निकायमा हामी गएको, खोइ अर्को लट आउँदै छैन र। त्यसै कारणले आत्तिएको छ अनि नगएको चिज भन्छन्। हामी यो बाटोमा अगाडि बढेका छौँ। त्यसैले साथीहरूलाई मेरो यति एउटा अनुरोध छ, तपाईँहरूले सङ्घर्ष गर्नै पर्छ। त्यो सङ्घर्ष भनेको अघिल्लो पुस्ताले गरे जस्तो सङ्घर्ष होइन, जुन सङ्घर्षमा कतिखेर ज्यान जान्थ्यो ठेगान थिएन। हाम्रो ज्यान जान्न साथी हो, हामी जेल जानु पर्दैन, हामी निर्वासित हुनु पर्दैन, परिवार लालावाला छोडेर जानु पर्दैन, अङ्गभङ्ग हुनु पर्दैन, कसैको सिउँदो पुछिनेवाला पनि छैन। तर प्रतिबद्ध चाहिँ के हुनु पर्यो भने यो 3 वर्ष म यो लिगली कोर्टको दौडमा छैन, म पार्टीका लागि राम्रो मान्छे खोज्न दौडेको छु। कोही भएन भने म छँदैछु, तर बेस्ट मान्छे आयो भने 84सम्म मैले गर्ने त्याग भनेको राम्रो मान्छेलाई अगाडि सारेर म पछाडि बस्ने हो। बेस्टभन्दा बेस्ट मान्छे उम्मेदवार हामीले छान्ने हो। यही नै हाम्रो अहिलेको यो यात्रा हो भनेर यति त्याग गर्यो भने हामीलाई कसैले हराउन सक्दैन। मेरा कुरा यति हुन्। तर अब उही के हुन्छ भने हामी काठमाडौँमा मैले पशुपतिको इक्जाम्पल दिएको, त्यो मान्छे चलाउने ठाउँमा आर्यघाटमा गएपछि एकछिन कुरा हुन्छ क्या त्यहाँ, के रहेछ र जीवन खतम भयो, के लिनु छैन, केही पाउनु छ, के दिनु छ र, त्यो आर्यघाटमा कुरा हुन्छ क्या।
के छ र नि, नलानु नलानु, आखिर के लिएर आएको थियो र के लिएर जाने हो र, आखिर भयो न सम्पत्ति न आफन्तै, नाङ्गै आयो नाङ्गै गयो है भनिन्थ्यो। अनि गौशाला पुगेपछि ए त्यो मेरो दिनुपर्ने पैसा दिनु पर्दैन, कहिले दिने पैसा भनेर फोन गर्न सुरु गरिहाल्छ क्या। भर्खर जिन्दगी के हो र खतम भइहाल्यो, अब के छ र नलिनु नजानु भनेको बैराग भएको मान्छे माथि आएर फेरि सुरु गरिहाल्यो जिन्दगी। अब म अहिले यहाँबाट जान्छु, त्यस पछाडि फेरि तपाईँहरूले त्यही मैले अघि भने जस्तो वार्ता सुरु होला फेरि, कहाँ मै उम्मेदवार छोड्छु म, पार्टी स्थापनादेखि दौड्या म रवि दाइ हाई भन्ने मै हो, त्यो पोस्टर थाप्ने मै हो, भित्तामा त्यो लामाइने मै हो, त्यहाँ गाडी मिलाएकै मैले, पेट्रोल हाले मैले, त्यहाँ खाना खुवाएको पैसा कसले तिरे, मैले तिरेँ, कम लागेको छु म यहाँ। रवि दाईको लागि फाइट गर्दाखेरि यहाँ मेरो यहाँ दाँतै हल्ल्या छ अहिलेसम्म, यहाँ हात भाँचिया छ यहाँ, त्यहाँ त्यतिखेर म चितवन नथुन्दाखेरि यहाँ चोकमा आएर जुलुस निकालेर पुलिसले हानेको सुमला अहिलेसम्म बसेको छ। म हो नि उम्मेदवार भन्नु होला, त्यो त हुँदैन साथी हो, त्यो सम्भव छैन। रवि दाई आए एउटा कुरा हो, तर योग्य र क्षमतावान बनेर उम्मेदवार बनेर देश हाँक्न सक्ने क्षमता अर्को कुरा हो। आए त फेरि पनि छ, ठिक छ, भेट्दाखेरि आए मजाले अँगालो पनि मारौला, सँगै खाना पनि खाउला, केही छैन। तर यहाँ देशको कुरा छ साथी हो, र योगदानको मूल्य माग्ने पनि कुरा होइन, र हाम्रो पार्टीमा योगदानको मूल्य माग्ने बेला भए पनि छैन। योगदानको मूल्य कसैले माग्यो भने त्यो त स्वार्थ हो। स्वार्थले जोडिनु भएको भए आज नछुटे भोलि छुटिन्छ, मैले अघि नै अफर सुनाइसकेको छु, त्यो अफर आजै लिउँ। अन्त्यमा आज यहाँहरू सहमत भएर यहाँहरूले विवेकपूर्ण तरिकाले समिति बनाउँदै हुनुहुन्छ। मैले आज भनेका यी कुराहरू तपाईँले बिर्सिनु भएन भने यति दुःख गरेर आएको र यति प्रेमपूर्वक आफ्नो कुराहरू खुलेर बाँडेको अर्थ रहन्छ, महत्त्व रहन्छ। त्यसैले मलाई विश्वास छ यहाँहरू त्यो दौडमा आफै अगाडि बढ्ने दौडमा होइन, सँगै जाने दौडमा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पार्टी हो, स्वस्थ अस्वस्थ सबै प्रतिस्पर्धा यहाँहरूले हेर्दै आउनुभएको छ। अन्य राजनीतिक दलमा भए जस्तो प्रतिस्पर्धा पनि यहाँ पनि हुन्छ, नहुने भन्ने होइन। हामी यही समाजका पात्रहरू हौँ। अन्य राजनीतिक दलमा जे जे अभ्यास भएका थिए ती अभ्यासहरू काहीँ न काहीँ हामीलाई गर्न मन पनि लाग्छ, परिस्थितिले त्यस्तो पनि गर्ला। तर म यति कुरा तपाईँलाई ग्यारेन्टीका साथ फेरि पनि भन्न चाहन्छु कि हामी एकअर्कामा मात्र लड्यौँ भने हामी आफू मात्र लडिरहन्छौँ, कहीँ पनि माथि पुग्न सक्दैनौँ। त्यसैले 84सम्मका लागि हामीले गर्नुपर्ने त्याग छ। त्यो त्याग भनेको पुराना पुस्ताले गरे जस्तो केही त्याग होइन, शान्तसँग बसेर राम्रा मान्छेहरूका लागि आफू अगाडि बढाइदिने, त्यति एउटा त्याग गर्न सकियो भने त्यस पछाडि अनि बल्ल हामीले गरेको मूल्य, तपाईँले गर्नुभएको योगदानको मूल्य पार्टीले हेर्छ कि त्यतिखेर अवसर पाउँदा पनि यो मान्छेले यति त्याग गर्यो कि असल मान्छे लिएर जानका लागि यो मान्छेले त्याग गरेको हो। यो क्षमतावान हुँदा हुँदा पनि आफूभन्दा क्षमतावान मान्छेलाई अगाडि सार्नमा यसको योगदान रह्यो, भूमिका रह्यो भनेर पार्टीले त्यसलाई भूमिका हेर्छ र फेरि पनि क्षमताका आधारमा उसलाई अगाडि बढाउने बारेमा सोध्छ। त्यतिन्जेलसम्मको लागि मुटु दह्रो गर्नुपर्नेछ साथी हो, मन दह्रो बनाउनु पर्नेछ। मलाई विश्वास छ कर्णाली तयार हुनेछ। मैले फेरि पनि भन्न चाहन्छु, कर्णालीलाई जिताउने अर्को एउटा अवसरमा आएको छ। व्यक्तिलाई जिताउने होइन, पार्टीलाई जिताउने होइन, सिङ्गो कर्णालीलाई जिताउने अवसर आएको छ। फ्रेस, आजबाट हामी हाम्रो फ्रेस नेतृत्व आउँदैछ, फ्रेस नयाँ नेतृत्व आउँदैछ। त्यो नेतृत्वमा जोडिएपछि अब हरेक ठाउँमा हामीले कस्ता मान्छेहरूलाई लिएर जाने भन्ने कुरा हामीसँग आज त्यो अवसर आएको छ। यो अवसरलाई सदुपयोग गरौँ, नत्र हामीले फेरि कर्णालीलाई बनाएनन्, फेरि यस्तो आएको थियो भनेर गाली खाने नेताहरूमा हाम्रो नाम पनि थपिनेछ। हामी त्यो गाली खाने नेतामा आफ्नो नाम थप्नका लागि राजनीतिमा आएका होइनौँ। यो प्रतिबद्धता यहाँहरूले गर्नुपर्नेछ। हामी एउटा ऐतिहासिक अवसरमा आइपुगेका छौँ। कहीँ कतै चोट नलागिकन शान्त ढङ्गले मतपत्रका माध्यमबाट कर्णालीको मुहार फेर्ने यात्रामा अगाडि बढेका छौँ। हामीले छान्न सक्यौँ किनकि जनताले हामीलाई पत्याएको बेला छ। नयाँलाई हेरौँ त भनेर भनेको बेला छ। अहिले त हामी पार्टीमा विश्वास राखेका साथीहरू आएका छौँ। घर घरमा बसेका बाबाआमाले नयाँलाई हेर्ने हो, घन्टीमा यसपल्ट हाल्ने हो, अब त पुरानालाई भयो पुग्यो भनेको बेलामा, यस्ता बेलामा जो पाए त्यही लिएर जितायो भने के हुन्छ? त्यो घात हुन्छ। त्यो घात नगरौँ। यो अवसरलाई हामीले सदुपयोग गरौँ र कर्णालीको भविष्य को हो एक एक मान्छे चुनौँ। र मैले भनेको छु वडादेखि केन्द्रसम्ममा सही मान्छे छनौट गर्न सकियो भने सर्लक्कै कर्णाली घन्टीमय हुन्छ। तपाईँ हाम्रो हातमा यो अवसर आज आएको छ।
84 साल पछाडि यो अवसर गुमायौँ भने हामीले कसैलाई दोष दिनुको कुनै अर्थ रहँदैन। म केन्द्रबाट कोही मान्छे बोकेर आएको छैन, केन्द्रबाट खल्तीमा कोही नाम बोकेर आएको पनि छैन। सबै तपाईँले तय गर्ने हो, तपाईँहरूले तय गर्ने, यहीँबाट तय गर्ने हो। मेरो कुनै भन्नु छैन। मेरो आफन्तलाई मैले राजनीतिमा ल्याएको पनि छैन, ल्याउनु पनि छैन। मेरो आफन्तहरूलाई काहीँ कतै पदमा, लाभको पदमा मलाई दिनु पनि छैन, मलाई त्यस्तो रहर पनि छैन। अन्य दलमा नेताका श्रीमती भएकै कारणले पनि कयौँ मान्छेहरू चाहिँ समानुपातिकमा भएर मन्त्री भएर के के भएका छन्। हाम्रो पार्टीमा कसैले कल्पना पनि सपना पनि देख्न सक्दैन, ढुक्क हुनुहोस्। त्यस्तो पार्टी हामीले बनाएका छौँ, सम्भवै छैन। तर त्यस्तो पार्टी बनाउँदा बनाउँदै पनि आम जनताले विश्वास गरेर घन्टी नै हो भन्दा भन्दै पनि, पार्टीले फ्रेस स्टार्ट गर्दै पनि, वडादेखि केन्द्रसम्म 101 होनार मान्छेलाई छान्ने अवसर पाउँदा पाउँदै पनि हामी चुक्यौँ भने कर्णालीले सराप्छ। हामीले मुखबाट कर्णालीको नाम लिन पनि हामीलाई साप लाग्छ, पाप लाग्छ। अब कर्णालीलाई न्याय गर्ने क्रमको सुरुवातको दिन आजको दिन हो। आज हामीले यो प्रदेश कमिटी जुन बनाउँदैछौँ, बन्दैछ, त्यो कर्णालीको भाग्य कोर्ने पहिलो पृष्ठ हो, पहिलो श्रृङ्खला हो, पहिलो दिन हो। यसलाई व्यक्तिगत लाभमा जो कोहीले लिएर जान्छ त्यो ठुलो दोषको भागी हुनुपर्नेछ। त्यसैले यहाँहरू सबैलाई म सचेत भएर पाइलाहरू अगाडि चाल्नको लागि अनुरोध गर्न चाहन्छु। र आज मैले सोचेको थिएँ सानो एउटा उपस्थिति मात्र होला भन्ने सोचेको थिएँ, यति ठुलो सङ्ख्यामा तपाईँहरू उपस्थित भएर फेरि पनि मलाई ऊर्जावान बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। दिनदिनैको आक्रमणबाट आजित भएका बेला कर्णालीले दिएको यो माया मेरा लागि ठुलो ऊर्जा बनेको छ। यो ऊर्जा बोकेर म फेरि पनि उसै गरी त्यसै ढङ्गले अगाडि बढ्नको लागि प्रेरित भएको छु। म कर्णालीलाई धन्यवाद दिन चाहन्छु, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आज गठन हुन लागेको कमिटीलाई सफलताको शुभकामना अभिव्यक्त गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। कर्णालीले बोलाउँदा म जहिले पनि हाजिर छु, किनकि कुनै न कुनै ढङ्गले कर्णालीसँग मेरो नाता जोडिएको छ। कहिल्यै नटुट्ने त्यो नाता, कहिल्यै नटुट्ने गरी जोडिएको त्यो नाता कुनै पनि बेला यहाँ तपाईँहरूसँग जोडिएर म साटासाट गर्नेछु, कुराकानी गर्नेछु र पार्टी जुन ढङ्गले अगाडि बढ्दैछ मैले अगाडि बनाएँ, त्यसमा काहीँ कतै कसैले स्याल हिया पिटेर कोही आत्तिनुपर्ने, अत्तालिनुपर्ने, अप्ठ्यारोमा पर्नुपर्ने, हतोत्साही हुनुपर्ने कुनै पनि आवश्यकता छैन। एक ढिक्का भएर एक उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ र आगामी चुनाव हाम्रो मात्रै हो र हामीले नै जितेर अगाडि बढ्नेछौँ। हस्, यति भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय घन्टी।